नमस्कार अनि स्वागत छ खुल्ला पेजमा। केही दिनदेखि सनसनीपूर्ण रूपमा मिडियामा फैलिरहेको खबर महरा केसले अब नयाँ मोड लिने भएको छ। महरालाई पक्राउ गर्न गृहमन्त्री बादलको आदेश, प्रहरीमा बलात्कारको मुद्दा दर्ता। रोशनी शाहीमाथिको बलात्कार प्रकरणमा सभामुखबाट राजीनामा दिएका कृष्णबहादुर महरा विरुद्ध बलात्कार प्रयासको मुद्दा दर्ता भएको छ। रोशनी शाहीले महरा विरुद्ध नयाँ बानेश्वर प्रहरी वृत्तमा जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता गरेकी हुन्। गृह मन्त्रालय स्रोतका अनुसार पीडित महिला रोशनी शाहीले शुक्रबार किटानी जाहेरी दिएकी हुन्। गत आइतबार राति महराले आफूलाई बलात्कार गरेको भन्दै मिडियामा आएकी शाहीले भोलिपल्ट भने त्यस्तो केही नभएको बताएकी थिइन्। उनले महरा आफ्नो कोठामा नै नआएको दावी समेत गरेकी थिइन्। कृष्णबहादुर महराद्वारा रोशनी शाहीको कोठामा गई रक्सी खाएर कुटपिट तथा बलात्कार गरेको आरोप लागेको छैटौँ दिनमा बानेश्वर प्रहरी वृत्तमा उजुरी दर्ता भएको हो। रोशनी शाही र महराको प्रकरण बाहिर आएपछि उनका श्रीमानले उनीसँग सम्बन्ध विच्छेद गरेको पत्र सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका थिए। रोशनी शाहीले बलात्कार गरेको आरोप लगाएको कुरा मिडिया मार्फत बाहिर ल्याएपछि सत्तारूढ दल नेकपाले महरालाई राजीनामा गर्न आदेश दिएको थियो। सोही अनुरूप उनले छानबिन प्रक्रिया नसकेसम्मका लागि भन्दै सभामुख पदबाट राजीनामा दिएका थिए। राजीनामा दिएको केही घण्टापछि रोशनी शाहीले महरा बाबु समान भएको र बाबु र छोरीको सम्बन्धलाई यौनसँग जोड्न नमिल्ने भन्दै खण्डन गरेकी थिइन्। रोशनीले अघिल्लो दिन बलात्कार गरेको र पछिल्लो दिन बाबु समान भएको प्रतिक्रिया दिएपछि सर्वत्र अनुसन्धान प्रभावित हुने जनाइएको थियो। कानुनविदहरूको पनि महरा प्रकरणमाथि धारणा बाँझिएको थियो। महरालाई चोख्याउनका लागि रोशनी शाहीलाई दबावमा राखिएको एक थरीको विश्लेषण थियो। महरामाथिको बलात्कारको आरोपपछि प्रहरीले महरालाई पक्राउ गर्ने तयारी गरेको गृह मन्त्रालयले जनाएको छ। गृहमन्त्री रामबहादुर थापाले महरा प्रकरणमा ढुक्कले अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको स्रोतले जनाएको छ। बिहिबार नै रोशनीको त्रिवी शिक्षण अस्पतालमा मेडिकल परीक्षण समेत गरिएको छ। महराले रोशनीको घरमा नगएको दावी गरे पनि रोशनीको घरमा गएको सीसीटीभी फुटेज, रोशनीसँग महराको फेसबुक म्यासेन्जर संवाद आदिले पुष्टि भएको देखिन्छ। निवर्तमान सभामुख कृष्णबहादुर महराबाट यौन दुर्व्यवहार भएको भन्दै संसद सचिवालयकी कर्मचारी रोशनी शाहीले प्रहरीमा उजुरी दिएसँगै महरा पक्राउ पर्ने विषयमा चर्चा परिचर्चा सुरु भएको छ। नेपालको राजनीति इतिहासकै हाई प्रोफाइलको यो स्क्यान्डलका कारण महराले सभामुख पद नै गुमाइसकेका छन्। अब उनी पक्राउ समेत पर्ने सम्भावना बढेर गएको छ। संसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी आफ्ना श्रीमानसहित किटानी जाहेरी दर्ता गर्न प्रहरी कहाँ पुगेको बताइएको छ। रोशनीले महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वर पुगेर जबरजस्ती करणी उद्योगमा महरा विरुद्ध किटानी जाहेरी दिएकी हुन्। बलात्कार प्रयासको अभियोगमा प्रहरीमा किटानी जाहेरी परेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको प्रमुख एसएसपी उत्तमराज सुवेदीले पीडित रोशनीले महरा विरुद्ध किटानी जाहेरी दिएको पुष्टि गरेका छन्। महरा विरुद्ध उजुरी परेसँगै उनी पक्राउ पर्ने सम्भावना बलियो बनेको छ। यो प्रकरणलाई अन्यत्र मोड्ने गरी रोशनीले आफ्नै सुरुको बोली फेर्दै आफूमाथि कुनै यौन दुर्व्यवहार नभएको दावीसहित बयान दिएपछि उपलब्ध तथ्यहरूको विश्लेषणबाट महरा रोशनीको निवास पुगेको पुष्टि भएपछि महरालाई कारबाहीको दायरामा ल्याउन चर्पतर्फी दबाव परेको थियो। यसरी पक्राउ पर्न सक्छन् महरा। महरा पक्राउ पर्ने विषयमा के छ त भन्ने विषयमा यो नयाँ एउटा विश्लेषण निस्किएको छ। अहिले प्रहरीमा महरा विरुद्ध किटानी जाहेरी मात्रै परेको हो। महिलाले पटक पटक आफ्नो बयान फेर्दै आएकाले अहिले प्रहरीले उनको जाहेरीमाथि नै सुरुमा छानबिन गरिरहेको प्रहरी स्रोत बताउँछ। त्यसपछि प्रहरीले कसुर भएको पर्याप्त आधार पाएको खण्डमा महरालाई पक्राउ गर्न आवश्यक प्रक्रिया थाल्छ, जसका लागि प्रहरीले अदालतमा मुद्दा दर्ता गराएर पक्राउका लागि अनुमति लिन सक्छ। गम्भीर प्रकृतिको मुद्दा रहेको अवस्थामा तथा दोषी भाग्ने अवस्था रहेको खण्डमा भने विशेष पक्राउ पुर्जी जारी गरेर पनि प्रहरीले पक्राउ गर्न सक्छ र त्यसपछि त्यसलाई अदालतबाट सदर गराउन सक्छ। गत आइतबार राति महराले आफूलाई बलात्कार गरेको भन्दै मिडियामा आएकी शाहीले भोलिपल्ट भने आफ्नो बोलीको खण्डन गरेकी थिइन्। उनले आफ्नो बोलीको खण्डन गरेको भए पनि धेरैले उनले दबावमा बोली फेरेको टिप्पणी गरेका छन्।
बलात्कार आरोप लागेपछि महराले सोमबार सङ्घीय संसदको सभामुख पदबाट राजीनामा दिएका थिए। महराले आफू रोशनीको कोठामा नगएको दावी गर्दै आएका छन्, तर प्रहरी अनुसन्धानबाट भने महरा रोशनीको कोठामा पुगेको पुष्टि भइसकेको छ। अब यो केस कतातिर जान्छ, कसरी अगाडि बढ्छ र महरा पक्राउ पर्छन् पर्दैनन् त्यो भने हामी अहिले यसै भन्न सक्ने अवस्थामा छैनौँ। नमस्कार अनि स्वागत छ खुल्ला पेजमा। केही दिनदेखि सनसनीपूर्ण रूपमा मिडियामा फैलिरहेको खबर महरा केसले अब नयाँ मोड लिने भएको छ। महरालाई पक्राउ गर्न गृहमन्त्री बादलको आदेश, प्रहरीमा बलात्कारको मुद्दा दर्ता। रोशनी शाहीमाथिको बलात्कार प्रकरणमा सभामुखबाट राजीनामा दिएका कृष्णबहादुर महरा विरुद्ध बलात्कार प्रयासको मुद्दा दर्ता भएको छ। रोशनी शाहीले महरा विरुद्ध नयाँ बानेश्वर प्रहरी वृत्तमा जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता गरेकी हुन्। गृह मन्त्रालय स्रोतका अनुसार पीडित महिला रोशनी शाहीले शुक्रबार किटानी जाहेरी दिएकी हुन्। गत आइतबार राति महराले आफूलाई बलात्कार गरेको भन्दै मिडियामा आएकी शाहीले भोलिपल्ट भने त्यस्तो केही नभएको बताएकी थिइन्। उनले महरा आफ्नो कोठामा नै नआएको दावी समेत गरेकी थिइन्। कृष्णबहादुर महराद्वारा रोशनी शाहीको कोठामा गई रक्सी खाएर कुटपिट तथा बलात्कार गरेको आरोप लागेको छैटौँ दिनमा बानेश्वर प्रहरी वृत्तमा उजुरी दर्ता भएको हो। रोशनी शाही र महराको प्रकरण बाहिर आएपछि उनका श्रीमानले उनीसँग सम्बन्ध विच्छेद गरेको पत्र सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका थिए। रोशनी शाहीले बलात्कार गरेको आरोप लगाएको कुरा मिडिया मार्फत बाहिर ल्याएपछि सत्तारूढ दल नेकपाले महरालाई राजीनामा गर्न आदेश दिएको थियो। सोही अनुरूप उनले छानबिन प्रक्रिया नसकेसम्मका लागि भन्दै सभामुख पदबाट राजीनामा दिएका थिए। राजीनामा दिएको केही घण्टापछि रोशनी शाहीले महरा बाबु समान भएको र बाबु र छोरीको सम्बन्धलाई यौनसँग जोड्न नमिल्ने भन्दै खण्डन गरेकी थिइन्। रोशनीले अघिल्लो दिन बलात्कार गरेको र पछिल्लो दिन बाबु समान भएको प्रतिक्रिया दिएपछि सर्वत्र अनुसन्धान प्रभावित हुने जनाइएको थियो। कानुनविदहरूको पनि महरा प्रकरणमाथि धारणा बाँझिएको थियो। महरालाई चोख्याउनका लागि रोशनी शाहीलाई दबावमा राखिएको एक थरीको विश्लेषण थियो। महरामाथिको बलात्कारको आरोपपछि प्रहरीले महरालाई पक्राउ गर्ने तयारी गरेको गृह मन्त्रालयले जनाएको छ। गृहमन्त्री रामबहादुर थापाले महरा प्रकरणमा ढुक्कले अनुसन्धान गर्न प्रहरीलाई निर्देशन दिएको स्रोतले जनाएको छ। बिहिबार नै रोशनीको त्रिवी शिक्षण अस्पतालमा मेडिकल परीक्षण समेत गरिएको छ। महराले रोशनीको घरमा नगएको दावी गरे पनि रोशनीको घरमा गएको सीसीटीभी फुटेज, रोशनीसँग महराको फेसबुक मेसेन्जर संवाद आदिले पुष्टि भएको देखिन्छ। निवर्तमान सभामुख कृष्णबहादुर महराबाट यौन दुर्व्यवहार भएको भन्दै संसद सचिवालयकी कर्मचारी रोशनी शाहीले प्रहरीमा उजुरी दिएसँगै महरा पक्राउ पर्ने विषयमा चर्चा परिचर्चा सुरु भएको छ। नेपालको राजनीतिक इतिहासकै हाई प्रोफाइलको यो स्क्यान्डलका कारण महराले सभामुख पद नै गुमाइसकेका छन्। अब उनी पक्राउ समेत पर्ने सम्भावना बढेर गएको छ। संसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी आफ्ना श्रीमानसहित किटानी जाहेरी दर्ता गर्न प्रहरी कहाँ पुगेको बताइएको छ। रोशनीले महानगरीय प्रहरी वृत्त नयाँ बानेश्वर पुगेर जबरजस्ती करणी उद्योगमा महरा विरुद्ध किटानी जाहेरी दिएकी हुन्। बलात्कार प्रयासको अभियोगमा प्रहरीमा किटानी जाहेरी परेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको प्रमुख एसएसपी उत्तमराज सुवेदीले पीडित रोशनीले महरा विरुद्ध किटानी जाहेरी दिएको पुष्टि गरेका छन्। महरा विरुद्ध उजुरी परेसँगै उनी पक्राउ पर्ने सम्भावना बलियो बनेको छ। यो प्रकरणलाई अन्यत्र मोड्ने गरी रोशनीले आफ्नै सुरुको बोली फेर्दै आफूमाथि कुनै यौन दुर्व्यवहार नभएको दावीसहित बयान दिएपछि उपलब्ध तथ्यहरूको विश्लेषणबाट महरा रोशनीको निवास पुगेको पुष्टि भएपछि महरालाई कारबाहीको दायरामा ल्याउन चर्पतर्फी दबाव परेको थियो। यसरी पक्राउ पर्न सक्छन् महरा। महरा पक्राउ पर्ने विषयमा के छ त भन्ने विषयमा यो नयाँ एउटा विश्लेषण निस्किएको छ। अहिले प्रहरीमा महरा विरुद्ध किटानी जाहेरी मात्रै परेको हो। महिलाले पटक पटक आफ्नो बयान फेर्दै आएकाले अहिले प्रहरीले उनको जाहेरीमाथि नै सुरुमा छानबिन गरिरहेको प्रहरी स्रोत बताउँछ। त्यसपछि प्रहरीले कसुर भएको पर्याप्त आधार पाएको खण्डमा महरालाई पक्राउ गर्न आवश्यक प्रक्रिया थाल्छ, जसका लागि प्रहरीले अदालतमा मुद्दा दर्ता गराएर पक्राउका लागि अनुमति लिन सक्छ।
गम्भीर प्रकृतिको मुद्दा रहेको अवस्थामा तथा दोषी भाग्ने अवस्था रहेको खण्डमा भने विशेष पक्राउ पुर्जी जारी गरेर पनि प्रहरीले पक्राउ गर्न सक्छ र त्यसपछि त्यसलाई अदालतबाट सदर गराउन सक्छ। गत आइतबार राति महराले।